कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सबै दिव्यजनमा मेरो सादर प्रणाम। यसो व्यवस्था गरियो कि भागवतको सत्रमा सबै आफ्नो परिचयका सहित बस्नुहोस् या आफ्नो नाम अगाडि लेख्नुहोस् या हजुरहरूले आफ्नो पहिले आएर चित्र खोलेर बस्नुहोस्। यदि अन्य हुनुहुन्छ भने हजुरहरूले फोन सम्पर्कद्वारा जानकारी गराइदिनु होला। स्वागत छ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा। तेस्रो स्कन्ध 20औं अध्याय 5वटा श्लोक हामीले यसमा लिइसकेका छौँ। आज छैटौं श्लोकदेखि यो स्वाध्यायलाई अगाडि बढाउँदैछु। यहाँसम्म शौनकजी भन्दै हुनुहुन्छ कि हे सूतजी, मैत्रेयजी र विदुरजी दुवै कस्ता हुन् भनेपछि भगवानका भक्त हुन्। अब दुई भक्त मिल्दा दुवैले संवाद गर्दा अवश्य पनि पुण्यकारी संवाद गरे होलान्। गंगाजी जस्तै निर्मल संवाद भयो होला। यस्तो संवाद हामीलाई सुनाइदिनु हो। ता नः कीर्तय भद्रं ते कीर्तन्योदार कर्मणः रसज्ञः को नु तृप्येत हरिलीला मृतं पिबन्। हे सूतजी, भद्रम ते हजुरको मंगल होस्, कल्याण होस्, राम्रो राम्रो कथा हामीलाई सुनाउनुहोस्, पवित्र कथा सुनाउनुहोस्। प्रभुका प्रत्येक चरित्र कीर्तनका योग्य हुन्छ। अनि यस्तो को रसलाई पान गर्नेवाला को होला जो भगवानका कथालाई सुनेर तृप्त होला, या को यस्तो हुन्छ जसले भगवानको कथालाई सुनेर सन्तुष्ट भएको हुन्छ। यानि कि अरू कुरामा, संसारी कुरामा सन्तुष्ट हुनुहोस्, जे छ ठिक छ भन्नुहोस्, तर भगवानको कथामा भयो अब त कति सुन्ने कथा भन्ने चाहिँ हुनु हुँदैन है। त्यसैले हामी भगवानको कथालाई अझ सुन्न, अझ सुन्न, अझ सुन्न चाहन्छौँ। यही भाव यहाँ छ। यसैलाई हेरौँ शब्द अर्थको रूपमा। तानः, ता कथाहरूको कुरा चलिरहेको छ, पवित्र कथाहरूको कुरा चलिरहेको छ। नः कीर्तय, हामीलाई, अब कीर्तयको अर्थ कीर्ति गाउनुहोस्, अर्थ के भयो? हामीहरूलाई सुनाइदिनुहोस्। भद्रम ते, हे सूतजी, ते तपाईको हजुरको सूतजीको भद्रम भद्र होस्, भद्र भनेको कल्याण हो। कीर्तन्योदार कर्मण, कीर्तन्य कीर्तन गर्ने योग्य, उदार कर्मण उदार चरित्र भएका, उदार कर्म भएका, उदार लीला भएका भगवानका यस्ता पवित्र कथाहरूलाई न कीर्तय, हामीलाई भनिदिनुहोस्। अब यहाँनिर त्यही कुरा बताइयो, रसज्ञः को नु तृप्येत, भगवानको कथा रूपी अमृत रूपी रसलाई जान्नेवाला, पान गर्नेवाला को नु तृप्येत, को तृप्त हुन्छ ल भन्नुहोस् त। हरिलीलामृतम, भगवान श्री हरिका लीला रूपी अमृतमय कथाहरूको पिबन पान गरेर को तृप्त हुन्छ? जति भने पनि यी कथा कमै हुन्छन्। भगवानका जति पनि चरित्र छन् सब कस्ता हुन्? कीर्तन्यानि, कीर्तन अर्हाणि उदाराणि कर्माणि यस्य हरेः, भगवानका सबै कर्म उदार गुणले युक्त छन्। सब कथाहरू, सब लीलाहरू कीर्तन गर्ने योग्य छन्। एवं उग्रश्रवाः पृष्ट ऋषिभिर्नैमिषायनैः भगवत्यर्पिताध्यात्मस्तानाह श्रूयतामिति। अब यहाँनिर बताइयो, यहाँनिर व्यासजी महाराजले लेख्दै हुनुहुन्छ, एवं उग्रश्रवाः पृष्ठ। अब यहाँनिर नैमिषारण्यमा बस्नेवाला ऋषिहरूले जब उग्रश्रवा सूतजीसँग यस प्रकारले सोधे, सूतजीले भन्नुहुन्छ सुन्नुहोस् म भन्छु नि, किन नभन्ने। एवं उग्रश्रवाः पृष्ठ, यस प्रकार उग्रश्रवा ऋषिलाई पृष्ठ सोधिएपछि, उग्रश्रवाले कसका द्वारा सोधिएपछि, ऋषिभिर नैमिषायनैः, नैमिषायनैः नैमिषारण्यको क्षेत्रमा बसोबास गर्नेवाला ऋषिहरूका द्वारा है, ऋषिहरूका द्वारा भगवत्यर्पिताध्यात्म, भगवती अर्पिता अध्यात्म, भगवती भगवानमा नैमिषारण्यका वासीहरूले अर्पित अर्पण गर्नुभएका, समर्पित गरिदिनु भएका केलाई? अध्यात्म, अध्यात्म मनलाई, अध्यात्म तनलाई, आफ्नो तन मन, आफ्नो शरीर, आफ्नो वाणी, आफ्नो मन सबै भगवानलाई अर्पण गरिदिएका यस्ता ऋषिहरूलाई उग्रश्रवा नाम गरेका सूतजीले तान आह, नैमिषायनै, नैमिषारण्यमा वास गर्नेवाला ऋषिन, ऋषिहरूलाई आह भन्नुभयो। के भन्नुभयो सूतजीले? श्रूयताम इति। ल हुन्छ, अब सुन्नु हो। यहाँनिर एवं भनेर यो व्यासजीले भन्नुभएको। व्यासजीले आफ्ना लागि व्यास उवाच भन्नुभएको छैन। अनि उग्रश्रवा जो यहाँ नाम आयो, उग्रश्रवा सूतजी हुन्। यिनका पिताजीलाई पनि सूतजी भनिन्थ्यो। पिताजीको नाम रोमहर्षण। नैमिषायनै ऋषिभि, नैमिषायनै को अर्थ भयो नैमिषारण्यमा बसोबास गर्नेवाला। यस्ता कस्ता ती? भगवती अर्पिता अध्यात्म, भगवत्यर्पिताध्यात्म, भगवानमा आफ्नो चित्त लगाउने वाला। त व्यासजीले बताउनुहुन्छ नैमिषारण्यमा रहनेवाला मुनिहरूका द्वारा यस प्रकार सोधिएपछि उग्रश्रवा सूतले श्री भगवानमा आफ्नो मन लगाएर के भन्नुभयो? हजुरहरू कथालाई सुन्नुहोस् है। अब अर्को श्लोकलाई हामी उच्चारण गरौँ। 8 नम्बरको। सूत उवाच, सूतजीले भन्नुहुन्छ, हरे धृत क्रोडतनो स्वमायया निशम्य गोरुधरणं रसातलम् लीलां हिरण्याक्ष मम ज्ञयातम् संजात हर्षो मुनिमाह भारतः। सूतजीले के भन्दै हुनुहुन्छ? हे मुनिहरू सुन्नुहोस्, भगवानले आफ्नो मायाले वराह रूप धारण गर्नुभयो, दिव्य रूप धारण गर्नुभयो। यस्ता भगवानले रसातलबाट पृथ्वीलाई ल्याएर खेल खेलमा तिरस्कारपूर्वक उपेक्षापूर्वक हिरण्याक्षको वध गरिदिनु भयो। अब यो वध गरेको लीलालाई सुनेर विदुरजीलाई बडा आनन्द आयो। विदुरजीलाई आनन्द आएपछि फेरि त्यहाँ मैत्रीजीलाई सोध्नुहुन्छ। यसको शब्दको अर्थ हामी हेरौँ। शब्दको अर्थलाई यहाँ ध्यान दिनुहोला। हरेर धृत क्रोड तनोहो, हरेर श्रीहरिले धृत धारण गर्नुभयो, लिनुभयो के? क्रोड तनोहो, क्रोड भन्नाले सुकरको शरीर, वराहको रूप, वराहको अवतार जो लिनुभयो, कसरी लिनुभयो? स्व मायया, आफ्ना मायाका द्वारा जो वराहको शरीर धारण गर्नुभयो, यस प्रकारका हरे श्रीहरिको निशम्य, निशम्यको अर्थ सुनेर, गोरुद्धरणम, गोहो, गोको एक अर्थ गाई मात्रै हुँदैन, इन्द्रिय पनि हुन्छ, सूर्यका किरण अर्थ पनि हुन्छ। तर यहाँ उद्धार कसको गरियो? पृथ्वीको उद्धार गरियो। गोहको एउटा अर्थ पृथ्वी पनि हुन्छ। गोह पृथ्वीलाई गोह उद्धरणम उद्धार गर्नुभयो। कहाँबाट? रसातलात, रसातलबाट, समुद्रको तल्लो तलबाट पृथ्वीलाई उद्धार गर्नुभयो भगवानले। अनि लीलाम हिरण्याक्ष मवज्ञयाहतम, लीलाम हिरण्याक्षम अवज्ञया हतम, हिरण्याक्षलाई अवज्ञया अवज्ञापूर्वक, अवज्ञया सजिलैसँग, अवज्ञया तिरस्कारपूर्वक, अवज्ञापूर्वक हिरण्याक्षलाई हतम मारिदिनु भयो। यो कथालाई लीलाम निशम्य, यो कथालाई सुनेर सञ्जात हर्षो, सञ्जात हर्ष प्रसन्न हुनुभएका मुनिम आह भारतः, भारतः विदुरजीले मुनिम मैत्रेयजीसँग आह यस प्रकारले भन्नुभयो। भाव बुझ्यो। मैत्रेयजीका मुखबाट विदुरजीले कथा सुन्नुभयो। के सुन्नुभयो? भगवानले आफ्नो मायाले आफ्नो शरीर सुकरको जस्तो बनाउनु भयो, लीला गर्नुभयो, पृथ्वीलाई रसातलबाट उद्धार गर्नुभयो, मार्गमा बाधाको रूपमा बारम्बार आइरहेको देवता आदिलाई तिरस्कार गरिरहेको त्यसको पनि तिरस्कारपूर्वक उपेक्षापूर्वक साधारण रूपले हिरण्याक्षको वध गरिदिनु भयो। हिरण्याक्ष आफूलाई एकदमै ज्यादा बलि सम्झन्थ्यो, तर त्यसको मृत्यु कसरी भयो? एकदम तिरस्कारपूर्वक एक थप्पड लगाउन साथ तल ढल्यो, मृत्यु भयो। अब यो सुनेर विदुरजीलाई बडा प्रसन्नता भयो। फेरि विदुरजीले मैत्रेयजीसँग सोध्दै हुनुहुन्छ, 9 नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओ। विदुर उवाच। अब यहाँ विदुरजीले भन्दै हुनुहुन्छ, यसलाई हेर्नुहोला। प्रजापति पति सृष्ट्वा प्रजा सर्गे प्रजापति किमारभत मे ब्रह्म प्रब्रूह्यव्यक्त मार्गवे। के भनियो यसमा? विदुरजीले भन्नुहुन्छ कि हे ब्राह्मण, यहाँनिर ब्राह्मण शब्द छ, ब्रह्मको ज्ञान भएका ब्राह्मणहरूमा श्रेष्ठ हे मैत्रेयजी, हजुर सामान्यका कुरा पनि जान्नुहुन्छ, प्रत्यक्षका कुरा जान्नुहुन्छ, परोक्ष कुरा पनि जान्नुहुन्छ, यस्ता हजुर हुनुहुन्छ। त्यसैले यो कुरा बताइदिनुहोस्, प्रजापतिका पनि पति ब्रह्माजीले मरीचि आदि प्रजापतिहरूलाई उत्पन्न गरेपछि फेरि सृष्टिलाई अगाडि बढाउन के गर्नुभयो, के गरे, कसरी सुरु गर्नुभयो, यो कुरा बताइदिनु हो। त विदुरजीले भन्दै हुनुहुन्छ, प्रजापति पति, प्रजा प्रजाका पति प्रजापति, यस्ता प्रजापतिका पनि पति स्वामी जो ब्रह्माजी, ब्रह्माजीले सृष्टवा सृष्टि गरेपछि केलाई प्रजा सर्गे, प्रजाको सृष्टि गरिरहेका बेलामा प्रजापति मरीचि आदि जति पनि यी प्रजापतिहरू छन् यिनीहरूलाई जब सृष्टि गर्नुभयो त्यसपछि किम आरभत, कसरी प्रजाको यो संसारको सृष्टि गर्न कसरी प्रारम्भ गर्नुभयो? मे ब्राह्मण, हे ब्राह्मण, मे मलाई बताइदिनु हो। प्रब्रूहि अव्यक्त मार्गविद, हजुरले नजान्ने कुनै कुरै छैन। यो कुरा कसरी प्रारम्भ गर्नुभयो? प्रब्रूहि मलाई राम्ररी प्रकृष्टेन ब्रूहि मलाई बताइदिनुहोस्। किनकि हजुर कस्तो, हजुर त प्रत्यक्षको होइन, पछाडिका कुरा पनि, सामान्य नदेखिएका कुरा पनि अव्यक्त मार्गविद, अव्यक्त मार्गलाई पनि जान्नेवाला। व्यक्तलाई त सबैले जान्छन् नि, प्रत्यक्षलाई त जानेकै हुन्छौ नि, परोक्ष विषयलाई पनि हजुर जान्नेवाला हुनुहुन्छ। त्यसैले यो कुरालाई बताइदिनु हो। यहाँनिर विदुरजीले मैत्रेयजीलाई एउटा शब्दले भन्नुभएको छ, अव्यक्त मार्गविद यस्मात्। किन हजुर कस्तो श्री भगवानको प्राप्ति गराउनेवाला मार्गको विषयमा विशेष रूपले जान्नुहुन्छ, त्यसैले अव्यक्त मार्गविद। हामीले नजानेका कुरा पनि हजुर जान्नुहुन्छ, त्यसैले अव्यक्त मार्गविद, अज्ञात कुरालाई पनि जान्नेवाला। यस प्रकारका या भनौँ ब्रह्म प्राप्तिको मार्गलाई पनि जान्नेवाला या ब्रह्माजीका प्रत्येक क्रियाकलापलाई जान्नेवाला, यी अनेक अर्थ लगाउन सकिन्छ। हजुर सबै कुरा प्रत्यक्ष अप्रत्यक्ष जान्नुहुन्छ। हजुरले हामीले नजानेका कुरा बताइदिनुहोस्। के कुरा बताइदिनुहोस्? ये मरीच्यादयो विप्रा यस्तु स्वयंभुवो मनु ते वै ब्रह्मणादेशा कथमे तदभावयन्। अब यहाँनिर भनियो मरीचि आदि दशपुत्र अन्य पुत्र पनि, अन्य मुनीश्वरहरू पनि, स्वयंभू मनु आदिले पनि, ब्रह्माजीले त सबैलाई प्रजाको सृष्टि गर भन्नुभयो, यो जगतको निर्माण गर भन्नुभयो। यी सबैले ब्रह्माजीको आदेश प्राप्त गरेपछि कसरी यो संसारलाई अगाडि बढाउनु भयो, कसरी यो संसारको निर्माण गर्नुभयो, यो कुरालाई बताइदिनुहोस्। अब हेर्नुहोस् है, ये मरीच्यादयो विप्रा, यो मरीचि आदि जति पनि विप्रहरू थिए, श्रेष्ठ ब्राह्मणहरू थिए, यस्तु जो स्वयंभुवो मनु, जो स्वयंभू मनु भए। अब स्वयंभू मनु पनि जोडामा उत्पन्न हुनुभयो, पति पत्नीका रूपमा उत्पन्न हुनुभयो, तर अहिलेसम्म उहाँले पनि सृष्टिको प्रक्रिया अगाडि बढाउनु भएको छैन। उहाँकी पत्नीको नाम हो शतरूपा रानी, शतरूपा। ते वै ब्रह्मण आदेशा, यी ब्रह्माजीका पुत्रहरूले स्वयं मनुले, ते वै उनीहरूले पक्कै पनि ब्रह्मण आदेशात, ब्रह्माजीको आदेश पाउन साथ कथम एतद अभावयन, हेर्नुहोस् है, कथम एतद अभावयन, कथम कसरी, एतद जगत संसारलाई अभावयन उत्पन्न गर्नुभयो, निर्माण गर्नुभयो। कथम एतद उत्पादयामासु, अभावयनको अर्थ उत्पादयामासु, कसरी उत्पन्न गर्नुभयो, यो प्रश्न हो। यो संसारलाई यी सबैले मिलेर एतद यो जगतलाई अभावयन उत्पादयामासु कसरी उत्पन्न गर्नुभयो, यसका बारेमा हामी श्रवण गर्न चाहन्छौँ। कहाँ कहाँ त हामीले पढेका थियौँ है, केही याद छ? यसै स्वाध्यायमा पनि कहाँ कहाँ त हामीले पढ्यौँ, कहीँ तेस्रो स्कन्दको प्रारम्भतिर पनि, दोस्रो स्कन्दकोमा पनि पढ्यौँ। फेरि यहाँ प्रश्न गर्नुभयो विदुरजीले, यस्तै शौनकजीहरू कसरी रचना भयो यो सोध्दै हुनुहुन्छ। स द्वितीया किम सृजन स्वतन्त्रा उत कर्मसु आहोसि संगता सर्व इदं स्म समकल्पयन्। अब यहाँ महाराज एउटा कुरा बताइदिनु, पत्नीहरूका या पत्नीका सहयोगले यो सृष्टि गर्यो कि स्वतन्त्र एक्लै एक्लै रहेर गर्यो कि या सबैले एक साथ मिलेर यो सृष्टि गरेको हो, बताइदिनु हो। सद्वितीया, दोस्रीको पनि साथ भएर, दोस्री भन्नाले पत्नी, एक जोडाको रूपमा भएर किम असृजन, के यो संसारको जगतको सृजना गर्नुभयो वा भन्नुहोस् त स्वतन्त्र उत कर्मसु, उत वा अथवा स्वतन्त्रता कर्म, स्वतन्त्रता न स्वतन्त्रा कर्मसु, स्वतन्त्र भनेको कसैको सहयोग नलिकन, कर्मसु प्रजा सर्गादिषु, प्रजाको सृष्टि गर्नेवाला कार्यमा कसैको सहयोग लिएन, यसो भयो कि आहोसी संगता सर्व, वा यसो पनि भयो कि संगता मिलेर सर्वम सबै मिलेर यो काम गरे कि इदम स्म समकल्पयन, यो जगतको कल्पना गर्नुभयो, जगत त निर्माण भयो। तीनवटा अप्सन राख्नुभयो, पत्नीका साथ, पत्नी बिदा बेग्ला बेग्लै, वा सबैजना मिलेर यो सृष्टि गर्नुभयो। यो तीनवटा विकल्पका साथमा प्रश्न गर्नुभयो। कुरा बुझियो? सद्वितीया सभार्या, पत्नीका साथ मिलेर संसारको सृष्टि गर्नुभयो। स्वतन्त्र भार्या अनपेक्षा, पत्नीको अपेक्षा नगरिकन निरपेक्ष रहेर आफ्नो कर्ममा स्वतन्त्र रहेर यो सृष्टिको कार्य गर्नुभयो कि कर्मसु प्रजा सर्गादिषु। संहता, संहता भन्नाले स्वतन्त्र भनेपछि भार्याको या कसैको अपेक्षा नगरिकन, संहता भनेको परस्परापेक्षा, एक आपसको अपेक्षा गरेर यो सबै संयुक्त भएर मिलेर यो संसारको सृष्टि गर्नुभएको हो कि भन्नेवाला भाव यहाँ आयो। अब यहाँनिर 12औं श्लोकलाई हेर्नुहोला। अब मैत्रेयजीले जवाब दिनुहुन्छ। मैत्रेय उवाच, मैत्रेयजीले भन्नुहुन्छ, दैवेन दुर्वितर्केण परेणानिमिषेण च जातक्षोभात् भगवतो महानासीत् गुणत्रया। यहाँनिर भन्नुभयो कि हे विदुरजी, हे विदुरजी, भगवानको गतिलाई जान्न त कठिन छ, अनि जीवहरूको प्रारब्ध, यो प्रकृतिका नियन्ता पुरुष, ये काल, यी तीन हेतुले जब तीनै गुणमा प्रकृतिमा क्षोभ उत्पन्न भयो, हलचल उत्पन्न भयो, त सबभन्दा पहिले महत्त्व उत्पन्न भयो। पहिले पनि हामीले पढेकै हौँ, पहिले पनि पढ्यौँ कि महत्त्व उत्पन्न भयो। अब यो सृष्टिका क्रममा हो, महत्त्व उत्पन्न भयो भन्ने चाहिँ पढ्यौँ। यो श्लोकको अर्थ हेरौँ। दैवेन प्रारब्धका कारण, दुर्वितर्केण यसका विषयमा तर्क गर्न सकिँदैन, परेण अनिमिषेण परेण परमेश्वरेण, प्रकृतिभन्दा परको पुरुषले, अनिमिषेण जो आँखा कहिले चिम्लिँदैन, यस्तो काललाई भनिएको है। कालले पनि यसमा जातक क्षोभात, जब यो क्षोभ उत्पन्न भयो, हलचल भयो, यी हल्लिन थाले, यिनीहरूमा हलचल भएपछि यो सब कसरी भयो? भगवतः, भगवानको इच्छा अनुसारले भइरहेको महान आशीर गुणत्रयात। अब यो हलचलहरू कहाँ भए? गुणत्रयात, प्रकृतिमा, यो सबैमा। त यी तीन गुणबाट महान आशीष भगवानको इच्छाले महान आशीष महानको उत्पत्ति भयो। महान भन्छन् महत्त्वलाई, ठिक छ। यो कुरालाई धेरै तर्क गर्न सकिँदैन कि। अनि काल भगवानको इच्छाले सत्व रज तम यी तीनै गुणबाट महत्त्वको उत्पन्न भयो। अझ यसलाई अझ मैले अलि विस्तारमा कुरा गर्दा विदुरजीले प्रश्न गर्नुभयो, सृष्टि बढाउन ब्रह्माजीले के गरे? अब उत्तर दिए, यक्ष आदिको पनि सृष्टि गर्नुभयो, रक्ष आदिको पनि सृष्टि गर्नुभयो, मनु आदिका विषयमा पनि प्रश्न गरियो, मनु आदिको पनि प्रश्नको उत्तर आउँछ। अब जीवहरूको अब के हुने हो, भविष्य कहिले पनि देखिँदैन, त्यसका बारेमा तर्क गर्न सकिँदैन, भविष्यका विषयमा कहिले पनि तर्क गर्न सकिँदैन। एक प्रकृतिका नियामक परम पुरुष भगवान, एक प्रकृति, एक काल, यी तीनैका साथमा भगवानको सन्निधिमा यो प्रकृतिमा क्षोभ उत्पन्न हुन्छ, हलचल उत्पन्न हुन्छ। प्रकृतिमा तीन गुण विद्यमान छन्, सत्व रज तम। अब यो प्रकृति यसबाट महानको उत्पत्ति भएको हो। अच्छा, यसो एक ठाउँ भनिन्छ हो, भगवानका तीन रूप छन्। कति रूप बताए? भगवानका तीन रूप छन्। ध्यान दिनुहोस् है, को को रूप भनेपछि एक त जो जसलाई हामीले यो पुरा संसार विराट पुरुषका रूपमा हामीले सम्झन्छौँ, एक विराट पुरुषका रूपमा जहाँ सबैका भित्र चेतनाको रूपमा, आत्माको रूपमा भगवान सबै ठाउँमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ, एक महत्त्वका रूपमा। अनि एक जो ब्रह्माण्डमा स्थित छ, एक अन्तर्यामी रूपले, एक महत्त्वको सृष्टि गर्नेवाला, यस प्रकारले भन्छन् कि तीन रूपमा यी छन्। अच्छा, यहाँ मैत्रेयजीले यो श्लोकमा यो बताउनु भयो, प्रकृतिबाट महत्त्व उत्पन्न भयो। अहिले यति मात्रै बुझ्यो, भगवानको इच्छा अनुसारले प्रकृतिबाट महत्त्वको उत्पत्ति भयो। अब हेरौँ के के हुन्छ। रजः प्रधानान् महतस्त्रिलिङ्गो दैवचोदितात् जातः ससर्ज भूतादिर वियदादीनि पञ्चशः। अब यहाँनिर बताइयो भगवानको प्रेरणा भयो महत्त्वबाट सात्विक अहंकार, राजसिक अहंकार, तामसिक अहंकार। सात्विकलाई वैकारिक अहंकार पनि भनियो, यस प्रकारको अहंकार उत्पन्न भयो। अहंकार तीन प्रकारको भयो, सत्व रज तम तीनैले युक्त भएको, किनकि यसको मूलमा प्रकृतिमा सत्व रज तम छन्। त्यसबाट महान उत्पन्न भयो महत्त्व, महत्त्वबाट त्रिविध अहंकार, सात्विक, राजस, तामस। अनि यिनै अहंकारबाट विभिन्न स्थानबाट, सत्वबाट, रजबाट, तमबाट के के भए? पाँच पाँच तत्त्वका अनेक आदि समूह उत्पन्न भए, यो बताइयो। यसमा के के? पाँच तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध। त्यसबाट पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश। पाँच ज्ञानेन्द्रिय, कान, आँखा, नाक, रसना, छाला। पाँच कर्मेन्द्रिय, मुख, हात, गोडा, मलद्वार र जननेन्द्रिय। अनि यसका पाँच कर्मेन्द्रियका पाँच देवता, पाँच ज्ञानेन्द्रियका पाँच देवता, यसरी पाँच पाँच तत्त्वको समूह उत्पन्न भए। यो यहाँनिर बताइएको छ। शब्दको अर्थलाई हेरौँ है। रजः प्रधान, अब उत्पत्ति जब पनि हुन्छ त्यस बेला रजोगुण शक्तिशाली बन्दछ। प्रकृति त सत्व रजतम सबै हो, तर रजोगुण आधिक्य भएका बेलामा महतः महतत्व उत्पन्न भयो। महतः महतत्वबाट त्रिलिङ्गो, यो तीन प्रकारका चिन्ह भएको सात्विक, राजस, तामस तीन प्रकारका यो अहंकार कसरी उत्पन्न भयो? दैव चोदितात, दैवेन भगवानको प्रेरणाबाट यो उत्पन्न भयो। के? प्रकृति, महतत्व, अहंकार, अहंकारका तीन भेद, सात्विक, राजस, तामस। जातः यो उत्पन्न भयो। ससर्ज, ससर्ज यसलाई उत्पन्न गराउनु भयो। अब यसबाट के? भूतादिर्भियदादीनि पञ्चश, भूतादि भन्नाले पाँच तन्मात्रा, पाँच महाभूत, अनि वियदादिनी आकाश आदि, यो पनि भनिसक्यौँ। पञ्चश अरू पनि पाँच पाँच गरेर पाँच तन्मात्रा, पाँच महाभूत, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, अनि पाँच पाँच गरेर यिनका अधिष्ठाता देवता, यी सबै उत्पन्न भयो। यसको विशेषमा हामीले पहिले पनि वर्णन गरेका। महानबाट अहंकार उत्पन्न भएको त्रिगुणात्मक भयो, सात्विक, राजस, तामस। अहंकारको उत्पत्तिका बेलामा रजोगुण प्रधान भयो, यति मात्रै हो। त्यस अहंकारबाट यी सबै उत्पन्न भए। पञ्चतन्मात्रा, पञ्चमहाभूत, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय र उनका अधिष्ठाता देव। ठिक छ। अब 14 नम्बरको श्लोकमा हामी जानेछौँ। तानि चैकैकशः स्रष्टु समर्थानि भौतिकम् संहत्य दैवयोगेन हैममण्डमवासृजन्। अब ये सब अलग अलग रहे, पंच तन्मात्रा, पंच महाभूत, 10 इंद्रिय, इनका अधिष्ठाता देवता सब अलग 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 रहे। अब अलग अलग रहे त ब्रह्माण्डको रचना गर्न सकेन। अनि फेरि भगवानको शक्ति सञ्चालित भयो। भगवानको शक्तिले एक ठाउँमा मिल्न पुगे, अनि एक ठाउँ मिले, सुगठित भए, सङ्गठित भए, एक सुवर्ण वर्णको अण्डको रचना भयो। यी सबै एकमा मिले। एकमा मिलेपछि अण्डका रूपमा यो रह्यो। तानि चैकेकशः, तानि च एकैकशः, एक्लै एक्लै हुँदाखेरि उनीहरूमध्ये स्रष्टुम असमर्थानि, नयाँ सृष्टि गर्न असमर्थ रहेका, भौतिकम, अब यो ब्रह्माण्डलाई सृष्टि गर्न समर्थ नभएका, संहत्य दैव योगेन तानि, ती आकाश आदि जो पनि थिए, संहत्य सबै मिलेर कसका द्वारा, दैव योगेन भगवानको कृपाले, हैमम अण्डम अवासृजन, सुवर्णमय एउटा अण्डको सृजना गरे। यी सबभन्दा पहिले सुवर्णमय एक अण्ड उत्पन्न भयो। यी सबै मिलेर है त, यसका लागि यो भनिएको छ 14 नम्बरमा। अलग अलग रहेर ब्रह्माण्डको रचना गर्न सकेन, असमर्थ थिए। भगवानको शक्ति प्राप्त गरे, एक आपसमा तटस्थ मिले, अनि त्यसपछि ब्रह्माण्डको सृष्टि सजिलै भयो। अब हेरौँ 15 श्लोकलाई हामी आज हेर्नेछौँ। यो शैष्टाब्धि सलिले आण्डकोशो निरात्मकः साग्रं वै वर्षसाहस्रो मन्ववात्सीतमीश्वर। अब यसको भावलाई पढौँ पहिले भने हजुरले पहिले पढिसक्नु भएको छ, भागवतमा दोहोर्याइएको छ। सबै ती तत्त्व मिलेर एक अण्डको रूपमा रहे। यो अण्डको रूपमा रहेपछि कति समय रह्यो? त्यसबेला चेतना थिएन त्यो अण्डमा। त्यो अवस्थामा 1000 वर्षभन्दा पनि बढी समयसम्म रह्यो त्यो अण्ड, 1000 वर्ष। अनि त्यसपछि जलमै पल्टिरह्यो। फेरि यसमा भगवान श्री हरिले आफूलाई प्रवेशित गराउनु भयो, आफूलाई प्रवेश गराउनु भयो। यही वर्णन यसमा हो। अब हजुरले यसलाई श्लोकका द्वारा शब्दको अर्थमा विचार गरेर मूल भाव व्यक्त गर्नुहुनेछ। सह अयशिष्ट, सह त्योले अयशिष्ट। अब यहाँनिर अब त्यो भनेर त फरक शब्द छ। अयशिष्टको अर्थ भयो सुतिरह्यो। कहाँ? अब्धि सलिले, अब्धि सलिले समुद्रका भित्र। एकदमै अयशिष्ट सुतिरह्यो। कहाँ? सलिले जलमा, समुद्रको पानीमा भनौँ। अयशिष्ट सुतिरह्यो। को यो? आण्डकोशो निरात्मक। आण्डकोशो एउटा कोष अण्डको रूपमा रहेको जो छ, निरात्मक, निरात्मक आफ्नो सुधबुधले बाहेक हल्लिनेवाला चेतना थिएन, तर थिए, त्यहाँ उपस्थित थिए। भगवानका गुणहरू उपस्थित थिए, तर चेतना छैन। साग्रम होई पुरै वर्ष सहस्रम हजार वर्षसम्म अन्ववात्सी तमीश्वरम, अन्ववात्सी त्यसमा प्रवेश गर्नुभयो। अन्ववात्सीत त्यो अण्डकोशमा भगवानले प्रवेश गर्नुभयो। तमीश्वर तम त्यो अण्डमा ईश्वर ईश्वर श्री हरिले प्रवेश गर्नु। यसैको भावलाई ज्यादा हेर्ने अवस्था केही छैन, विशेष व्याख्या गर्नुपर्ने केही छैन।
एउटै कुरा बुझौँ, त्यो जो जल छ, जलमा त्यो अण्ड 1000 वर्षभन्दा पनि बढी समयसम्म रह्यो। त्यसपछि भगवानले जब अगाडि बढेको देख्नु भएन, अनि त्यसमा आफूले स्वयंले प्रवेश गर्नुहुन्छ। तस्य नाभे रभूत पद्मं सहस्रार्को रुदिधिति सर्वजीवनियायौको यत्र स्वयमभूत स्वरा। अब त्यहाँबाट नाभिबाट सबभन्दा पहिले एकदमै चम्कनेवाला दिव्य तेज भएको कमल प्रकट भयो। त्यो कमल नै सबैको स्थान हो, आश्रय स्थान हो। अनि यसबाट, त्यो कमलबाट स्वयं अभूत स्वराट, यसबाट स्वयं अभूत उहाँ उत्पन्न हुनुभयो, आविर्भाव भयो। कसको? ब्रह्माजीको। स्वराट छन् सब, स्वयं स्वराट अभूत ब्रह्माजीको आविर्भाव भयो। तस्य नाभेरभूत पद्मम। अब अर्थलाई पनि हेरौँ है। तस्य नाभे भन्नाले त्यसका नाभिबाट, त्यसका भन्नाले भगवानका नाभिबाट अभूत पद्मम, पद्म भन्नाले कमल उत्पन्न भयो। कमल कस्तो थियो? सहस्रारको रुदिधिति, सहस्र भन्नाले 1000। अहिले एकै उज्यालो भएको छ नि, एकै सूर्यका द्वारा, एक सूर्यका द्वारा उज्यालो भएको छ। अब त्यो कमलको उज्यालो कस्तो भयो? सहस्र अर्क, 1000 कमल, 1000 सूर्यका बराबर कमलमा तेज देखियो, हैन? अर्को रुदिधिति, त्यस्तो तेज देखियो। दिधिति सर्वजीव निकायौको, सर्वजीव निकाय, सम्पूर्ण प्राणीहरू जति जीव थिए त्यो पद्म कस्तो हो? औका भन्नाले आश्रय स्थान, सबै प्राणीहरूको निवासका लागि त्यो स्थान भयो पृथ्वी। अनि यो सृष्टि, अनि त्यसमा सर्वजीव निकाय औको, सम्पूर्ण प्राणीहरूको औक भन्छ आश्रय स्थलका रूपमा रहेको त्यो पद्म, यत्र यो पद्म कमलको फूल जहाँबाट स्वयं अभूत स्वराट, स्वयं स्वराट ब्रह्माजी उत्पन्न हुनुभयो। यो भाव के के कुरा आए? भगवानले प्रकृति साथैमा छ, काल आदि साथमा छ, त्यसमा क्षोभ उत्पन्न गर्नुभयो, महतत्वलाई प्रकट गर्नुभयो। महतत्वले अहंकार, अहंकारबाट विभिन्न पदार्थहरू उत्पन्न भए, अलग अलग रहे, एक सृष्टि गर्न सकेन। 1000 वर्षसम्म जब पानीमै पल्टिरह्यो निचेष्ट रूपमा, तब भगवानले त्यसमा आफ्नो चेतना शक्तिको प्रवेश गर्नुभयो या आफू स्वयं प्रवेश गर्नुभयो। त्यसमा प्रवेश गरेपछि त्यस ब्रह्माण्ड रूपी सरोवरबाट एउटा कमल उत्पन्न भयो भगवानका नाभिबाट, जो हजारौं सूर्यका बराबर चमक दिनेवाला थियो। त्यसैमा सबैका आश्रय रूप एउटा कमलमा ब्रह्माजीको उत्पत्ति हुन्छ। यो कुरा यहाँनिर बताइएको छ। स्वराट भन्ने शब्द छ है। स्वराट कसका लागि भन्ने? स्वराट ब्रह्माजीका लागि, स्वयं प्रकाशित जो हुनुहुन्छ यस्ता स्वराट ब्रह्माजी स्वयं अभूत, स्वयंले स्वयंलाई उत्पन्न गरियो। अब स्वयं भनौँ, भगवानका नाभि कमलबाट स्वयं उत्पन्न हुनुभयो, त्यसैले त स्वयंभू भनिन्छ है। स्वयं उत्पन्न भएका कारणले स्वयंभू पनि भनिन्छ, स्वराट पनि भनिएको छ। सोनुविष्टो भगवता यः शेते सलिलाशये लोकसंस्थां यथा पूर्वं निर्ममे संस्थया स्वया। अब जब ब्रह्माण्डका गर्भरूप जलमा शयन गर्ने वाला श्री नारायणले जब ब्रह्माजीका पनि अन्तःकरणमा प्रवेश गर्नुभयो, अब त्यहाँबाट पूर्वकल्पमा आफ्नै द्वारा रचेका जति यी संसार सृष्टि यहाँ छ त्यसको व्यवस्था जस्तो छ, त्यो व्यवस्थाका अनुरूप अनेक अनेक लोकहरूको रचना गर्न लागे। सह अनुविष्ट भगवता, सह उहाँ भगवान अनुविष्ट अन्तःकरणमा प्रवेश गर्नुभयो कसको? ब्रह्माजीको। को? भगवता। यह शेते सलिलाशय, जो भगवान शेते शयन गर्नुहुन्छ कहाँ? सलिलाशय, सलिला आशय समुद्रमा, जहाँ नदीहरूको पनि जो आश्रय हो त के भयो? समुद्र। त समुद्रमा जो भगवान शयन गर्नुहुन्छ उहाँले ब्रह्माजीको अन्तःकरणमा प्रवेश गर्नुभयो। लोकसंस्थाम यथापूर्वम, लोकसंस्थाम अब यो संसारको लोकको रचना जसो पहिले गरिएको थियो यथापूर्वम निर्ममे निर्माण गरिदिनु भयो। संस्थया स्वया, स्वया संस्थया भन्नाले आफ्नो संस्थाका द्वारा, आफ्ना नाम रूप आदि व्यवस्था आदिका द्वारा पहिलेको कल्पना गरे जस्तै लोक रचना पनि गरिदिनु भयो। लोक रचना भएको विवरण यहाँ आयो है, हेरौँ। भगवानले यो गर्भ उदकका भित्र शयन गर्नुहुन्छ, उनैका द्वारा अधिष्ठित भएका कारणले ब्रह्माजी आदि रूप नाम निश्चित गरिएको व्यवस्थाका अनुसारले नाम रूप आदिको सृष्टि गरेर क्रमले सृष्टि गर्न लाग्नुभयो। त यहाँसम्म यो सृष्टिको उपायका बारेमा यहाँसम्म यो बताइयो, सृष्टिको उपाय कसरी भयो। अब यसपछि जो यसका बारेमा अगाडि वर्णन आउँछ सृष्टिका बारेमा, यो सृष्टिका बारेमा वर्णन क्रमशः यसलाई गर्दै रहौँला। आजको एउटा प्रसङ्ग यो कसरी महत्त्वको उत्पत्ति भयो, कसरी अहंकार, अहंकारपछि सात्विक राजस तामस यसको उत्पत्ति भयो, यसबाट विविध तत्त्वहरू उत्पन्न भए, तत्त्वहरू उत्पन्न भएर ती बेग्ला बेग्लै रहेका एकजुट हुन सकेनन्। एकजुट नभएका कारणले सृष्टि पनि अगाडि बढ्न सकेन। अनि सृष्टि अगाडि बढाउन भगवानले त्यसमा प्रवेश गर्नुभयो। यो वर्णन यहाँ आयो। भगवानले प्रवेश गरेपछि भगवानका नाभि कमलबाट या विराट पुरुषका नाभि कमलबाट एउटा कमल उत्पन्न भयो। नाभि कमल त तबै भनियो, कमल उत्पन्न भयो। कमलको पुष्पमा ब्रह्माजी प्रकट हुनुभयो, ब्रह्माजीको उत्पत्ति भयो। अनि त्यसपछि यी पहिलेको व्यवस्था अनुसारले सृष्टिको क्रम चल्यो। यसलाई यहाँ वर्णन गरिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। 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 ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुर।